नेपालमा एकै दिन 3504 जनामा कोरोना संक्रमण, 32 जनाको मृत्यु। एमसीसी सम्झौता अनुमोदन गर्न सत्ता गठबन्धनमा सहमति। कोरोना फैलिएको आरोपमा ओलीमाथि कारबाहीको माग गरेर सिडिओ कार्यालयमा निवेदन दर्ता। निर्वाचनको मिति घोषणाको माग गर्दै युवा संघको प्रदर्शन। मेलम्चीको पानी ल्याउन दिन रात नभनी काम भइरहेको छ, मन्त्री चौधरीको भनाई। अन्तत सरकार परिवर्तनसँगै नीति पनि परिवर्तन हुँदा अर्थतन्त्रमा असर पर्यो, अर्थमन्त्री जनार्दन शर्माको भनाई। भाषा परीक्षण पास गरेर बसेका मध्ये 768 जनालाई कोरियामा प्रवेश गरे। यस विषयमा पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी सानो लाइक र सेयर गर्न भने नभुल्नुहोला। अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका सल्लाह सुझाव र प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन लागौ पहिलो खबरतर्फ। दर्शकबिन, पछिल्लो 24 घण्टामा 3504 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 13,145 नमुना परीक्षण गर्दा 3504 जनाको कोरोना पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। जानकारी अनुसार 9,910 PCR परीक्षण गर्दा 3,049 जनामा र 3,235 एन्टिजेन परीक्षण गर्दा 491 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 83,999 जना पुगेको छ भने पछिल्लो 24 घण्टाको कुल PCR परीक्षण गर्दा 300.8 संक्रमण दर रहेको जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा 6,359 जनामा कोरोना संक्रमण मुक्त हुँदा पछिल्लो 4 दिनमा थप 32 जनाको मृत्यु भएको छ। 13 माघदेखि 16 माघसम्मको 4को मृत्युको संख्या थप 32 जना प्राप्त भएको मन्त्रालयले जानकारी दिइसकेको छ। दर्शकबिन लागू अर्को विषयवस्तुतर्फ। दर्शकबिन, सत्तारूढ गठबन्धनको बैठकमा अमेरिकी संघको MCC Millennium Challenge Corporation MCC संसदबाट पारित गर्ने सहमति भएको छ। शनिबारको सत्ता गठबन्धनको बैठकमा सत्ता सञ्चालनका लागि गठित षड्यन्त्रको संयोजक नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी सम्झौता अनुमोदन गरेर जानुपर्ने प्रस्ताव राखेका छन्। सत्ता गठबन्धनमा सहभागी कुनै पनि दलको यसमा विमति छैन, नेपाली कांग्रेसका वरिष्ठ नेता पौडेलले यी कागजसँग भनेका छन्। पार्टीमा छलफल भएको छ, विमति नभएकाले यो सम्झौता अनुमोदन गरेर जान सकिन्न। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि एमसीसी सम्झौताले अब धेरै तन्काएर राख्न नसकिने भन्दै अनुमोदन गरेर जान र गठबन्धनको निरन्तरताका लागि यस्ता मुद्दामा साझा धारणा बनाएर जान आग्रह गरेका थिए। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारको 2074 सालमा अमेरिकी सहायता निकाय एमसीसी सम्झौता गरेको थियो। दर्शकबिन, के साँच्चै एमसीसी पास होला त? यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन लागू अर्को विषयवस्तुतर्फ। दर्शकबिन, कोरोना संक्रमित रहेको अवस्थामा सार्वजनिक कार्यक्रममा सहभागी भएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्धको उजुरी जिल्ला प्रशासन कार्यालय भरतपुरले दर्ता अस्वीकार गरेको छ। संक्रमण रोग ऐन विपरीत संक्रमित रहेको अवस्थामै सार्वजनिक कार्यक्रममा सहभागी भएको भन्दै आइतबार निवेदन दर्ताका लागि लगिएको थियो। निवेदकका अधिकारी र वरिष्ठ मण्डलका प्रेस गरेको निवेदन दर्ता अस्वीकार गरेको हो। आइतबार दर्ता अस्वीकार गरेकाले सोमबार पनि दर्ता प्रक्रियाका लागि जिल्ला प्रशासन कार्यालय जाने अधिकारीले बताएका छन्। उनले भने सिडिओ कार्यालयले दर्ता गर्न मानेन, बिहान 11 बजे गएका थियो, दर्ता गर्न आनाकानी गरे, दिनभर बस्दा पनि गरेनन्, अब भोलि पनि जान्छौ। ओली कोरोना संक्रमित भइरहेका बेला माघ 12 गते बालकोटमा आयोजित सार्वजनिक कार्यक्रममा सहभागी भएका थिए। पार्टीको संगठन युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा ओली उपस्थिति भएका थिए। त्यसकारण कोरोना फैलिएको आरोपमा ओली माथि कारबाहीको माग गरेका छन्। दर्शकबिन लागू अर्को विषयवस्तुतर्फ। दर्शकबिन, नेकपा एमालेका निकट राष्ट्रिय युवा संघ नेपाली स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्न माग गर्दै रौतहटको मध्यभाग गुरुङमा मध्यभाग बजारमा प्रदर्शन गरेको छ। युवा संघको जिल्ला कमिटिको आयोजनामा गुरुङमा 100 युवाहरूले नाराबाजी गर्दै दबावमूलक र्याली सहमति सहितको प्रदर्शन गरेका थिए। संघका जिल्ला अध्यक्ष बालशंकर नेतृत्वमा तुलसीलाल स्मृति प्रतिष्ठानको भवनबाट सुरु भएको र्याली चिनी मिल हुँदै बजारको परिक्रमा गर्दै गुरुडा नगरपालिका नजिकैको कोडा सभामा र्याली समेत भएको थियो। कोडा सभालाई सम्बोधन गर्दै एमाले जिल्ला कमिटी सदस्य निवेश यादवले दलाल गठबन्धनको सरकारले स्थानीय निर्वाचन सार्ने षड्यन्त्र गरिएकोले त्यसको प्रतिकारमा उत्रिन आग्रह गरेका थिए। विगतमा 20 वर्षसम्म स्थानीय तहलाई जनप्रतिनिधि विहीन बनाएर लोकतान्त्रिकको माझ उन्ने बोकेको देउवा सरकारले कलङ्क दोहोऱ्याउन गरेको उनको भनाइ थियो। निर्वाचनको मिति तत्काल घोषणा नगरे सरकार विरुद्ध देशभर सडक संघर्ष अझै शक्तिशाली बनाउने कोटसभा वक्ताहरूले चेतावनी दिएका थिए। यसअघि राष्ट्रिय युवा संघले गत साता रौतहट सदरमुकाम गैरमा मन्त्री रेणु यादवको बर्खास्ती लगायतको माग राख्दै प्रदर्शन गरेका थिए। दर्शकबिन लागौ अर्को विषयवस्तुतर्फ। दर्शकबिन खानेपानी मन्त्री उमान्त चौधरीको आउँदो चैतसम्ममा मेलम्चीको पानी काठमाडौँ ल्याउन कार्ययोजना बनाएर काम भइरहेको बताउनु भएको छ। आज आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन जारी गरी उहाँले निर्माणमा संलग्न चिनिया कम्पनीको काम सुरु भएको 3 महिनाभित्र जिम्मेवारी सम्पन्न गर्ने प्रतिबद्धता जनाएर काम गरिएको जानकारी दिएका छन्। मन्त्री चौधरीले भनेका छन्, अहिले त्यहाँ 12वटा एस्काभेटर र 24वटा टिप्पर प्रयोग गरी दैनिक कार्ययोजना बनाई अहोरात्र काम भइरहेको छ। प्रत्येक 7 दिनमा समीक्षा र मूल्याङ्कनको व्यवस्था समेत गरिएको छ। यस्तै सरकारले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको उनले बताएका छन्। आयोग गठन पछि समय सापेक्षित वैज्ञानिक एवं व्यावहारिक महसुल दर निर्धारण हुने अपेक्षा आफूले राखेको मन्त्री चौधरीले बताएका छन्। त्यस्तै राज्यको ठूलो लगानी भइसकेका र अलपत्र परेका आयोजनालाई पूर्णता दिन नीतिगत सुधारका लागि प्रक्रिया अघि बढाइएको पनि उनले जानकारी दिएका छन्। आउँदो दिनमा मन्त्रालयले खानेपानीका स्रोतका संरक्षण र मूल फुटाउन अभियान सञ्चालन गर्नका लागि एकीकृत जल स्रोत संरक्षण व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउने उनले बताएका छन्। दर्शकबिन लागौ अर्को विषयवस्तुतर्फ। दर्शकबिन अर्थमन्त्री जनार्दन शर्माले सरकार परिवर्तनसँगै नीति पनि परिवर्तन हुँदा त्यसको असर अर्थतन्त्रमा परिरहेको बताएका छन्। आइतबार अर्थतन्त्रको पछिल्लो अवस्थाबारे छलफल गर्दै उनले यस्तो धारणा राखेका हुन्। संविधान बमोजिम मुलुकको स्पष्ट अर्थनीति भएको र सरकार परिवर्तन भएसँगै नीति पनि परिवर्तन हुने परिपाटीले अहिले अर्थतन्त्रमा विभिन्न समस्या देखा परेको उनले बताएका छन्। राजनीतिक दलहरूमा मुलुकहरूलाई सुहाउँदो स्पष्ट अर्थतन्त्र बनाउने बारे सहमति नहुँदा सरकारसँगै नीति परिवर्तन गरिरहनु पर्ने व्यवस्था छ उनले भने। वास्तवमा अर्थतन्त्रमा देखिएका विभिन्न समस्याहरूको मूल समस्या भनेको राजनीतिक क्षेत्रको समस्या हो उनले बताएका छन्। दर्शकबिन लागौ अन्त्य खबरतर्फ। दर्शकबिन कोरिया भाषा परीक्षण पास गरेर बसेका मध्ये चालु आर्थिक वर्षमा अहिलेसम्म 768 जनालाई कोरिया पठाइएको छ। भाषा परीक्षण उत्तीर्ण गरेर रोजगारदातासँग सम्झौता गरिसकेका तथा भाषा परीक्षा मात्रै उत्तीर्ण गरेर बसेका 10,000 कामदार मध्ये 768 जनालाई मात्रै कोरिया पठाइएको हो। कोरोना भाइरस महामारीका कारण भाषा परीक्षा पास गरेर सम्झौता समेत भइसकेका कामदार पनि कोरिया जान नपाएको र कोरोना कम हुने बित्तिकै प्रक्रिया अघि बढाइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण बहादुर कुमार श्रेष्ठले जानकारी दिएका छन्। यो खबर नेपाल घटनामा प्रकाशित भएको थियो।